आदरणीय दर्शकबिनहरू नमस्कार। आज म तपाईहरूलाई नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो रहेको छ तपाईको फोनमा कसरी रेडियो नेपालका सातै प्रदेशका एफएम स्टेसनहरू सुन्ने त भन्ने विषयमा भिडियो लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरूलाई एउटा यस्तो एपको जानकारी दिन गइरहेको छु जुन रेडियो नेपालको हो र जसबाट तपाईले रेडियो नेपालका सातै प्रदेशका स्टेसनहरूबाट विभिन्न कार्यक्रमहरू सुन्न सक्नुहुनेछ र साथसाथै रेडियो नेपालका विभिन्न सङ्गीतहरू पनि सुन्न सक्नुहुनेछ, जसको लागि तपाईँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँले रेडियो नेपाल भनेर सर्च गर्नुहोला। रेडियो नेपाल भनेर सर्च गरिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ यो रेडियो नेपाललाई तपाईँले इन्स्टल गर्नुहोला र मैले इन्स्टल गरिसकेको छु र ओपन गर्नुहोला। त्यसपछि तपाईँले सजिलै यहाँ देख्न सक्नुहुनेछ विभिन्न किसिमका एफएम स्टेसनहरू यहाँ चाहिँ देखिरहेको छ। सुरुमा नेसनल देखिएको छ, राष्ट्रिय प्रसारण लाइभ रेडियोमा, र रेडियो प्रदेश नम्बर 1, मधेस रेडियो, प्रदेश रेडियो र बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश गरेर सातै प्रदेशका एफएम स्टेसनहरू तपाईले सुन्न सक्नुहुनेछ र तलका विभिन्न सङ्गीतहरू पनि दिएको छ र तपाईले यी सङ्गीतहरू पनि सुन्न सक्नुहुनेछ। र मैले यो बजाइदिएँ र बजाउँदाखेरि चाहिँ यहाँ लगइन हुनुपर्ने रहेछ र यहाँ म लगइनमा जान्छु र गुगलबाट लगइन गरिदिन्छु। र यति गरिसकेपछि मेरो आइडी लगइन भइसकेको छ र म चाहिँ अब गीत सुन्न सक्छु। यसरी तपाईले पुराना पुराना लोकगीतहरू पनि सुन्न सक्नुहुनेछ। यति रमाइला रमाइला सङ्गीतहरू तपाईले सजिलै एपबाटै सुन्न सक्नुहुनेछ, जसको लागि इन्टरनेट पनि हुनुपर्दछ। र आजको भिडियो तपाईलाई कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परे लाइक र सेयर पनि गरिदिनु होला। धन्यवाद।
ढाका टोपी बजारमा किन्दैछु।